उहाँसँग काम गर्नु पाउनु नै सबैभन्दा सौभाग्यको कुरा हो। उस त्यो अभागीले त त्यो पनि पाउँदैन। हामी त भाग्यमानी हो, म त भाग्यमानी ठान्छु, अरूले जेसुकै सम्झेस् त्यो मतलब भएन। तर हर्क साम्पाङसँग काम गर्नु पाउनु भनेको म चाहिँ भाग्यमानी मान्छे हो। मर्नुभन्दा अगाडि केही उद्धार गरियो भने तपाईँको चाहिँ नि त्यो ठुलो कुरो हो भने नि मैले अघि होइन हो। त्यही भएर मेयर साहब तपाईँको चाहिँ खोला परेको ठाउँ पुगेको हुनुहुन्छ, तपाईँको त्यहाँ माथि पनि पुगेको हुनुहुन्छ, 5 मिनट भए पनि पुगेको हुनुहुन्छ। तपाईँहरू त हिँड्ने मान्छे कति, तपाईँहरूलाई कति गाह्रो हुन्छ होला भन्नु त, कति कुद्नुहुन्छ तपाईँहरू त, कुद्नुहुन्छ नि त, तपाईँहरू कुद्नुहुन्छ।
हामीलाई पछ्याउँदा हैरान हुन्छ, हैरान, हामीलाई पछ्याउँदा हैरान हुन्छ।
मैले कति दिएको ठाउँमा देखेको छु तपाईँहरू चाहिँ मेयर साहबको अभियान राम्रै लागेर मैले अहिलेसम्म चाहिँ समर्थन गरेको छु। अब मान्छेले भन्छ यो पनि सन्तोष लिम्बू जस्तो हो भने, मलाई अस्ति भने कतिले अब सन्तोष लिम्बू जस्तो हो, यसले पनि भोलि मेयर साहबले केही दिएन भने यसलाई पनि लापा खेल्ने जोरी खोज्न आउँछ भने, पछि तर ए पुरपुरामा हात लगाएर यस्तो थियो, राम्रो थियो हर्क साम्पाङ, एकछिन गएर सघाएको भए पनि हुन्थ्यो भन्दै पिलपिल आँसु झारेर हुनेवाला केही पनि छैन। सकिन्छ काममा गएर समर्थन गर्ने, सकिँदैन समर्थन गर्ने।
उहाँ आउँदै
मेरो नमस्ते, मेरो नाम झकेन्द्र राई, म वडा नम्बर 20 विष्णु पादुका, मेरो चाहिँ घर चाहिँ मेरो विष्णु पादुका हो, तर मेरो बसाइ चाहिँ धरान म 11तिर पनि प्रायः पहिला चाहिँ बसेको अहिले पनि तलमाथि नै हुन्छ मेरो होइन बसाइ। मेरो पहिलाको साबिक चाहिँ विष्णु पादुका गाविस वडा नम्बर 6 माछामारा भन्ज्याङ।
पक्कै पनि हामी धरानेवासी हौँ होइन।
हजुर हजुर,
पछिल्लो समय मैले कुरा गर्न खोजेको चाहिँ मेयर हर्क साम्पाङ आइसकेपछिको धरान उपमहानगरपालिका र अगाडिको धरान उपमहानगरपालिका कस्तो थियो, अलिकति योबाट सुरु गरौँ न।
ए हजुर हजुर। यो धरानको जुन स्वतन्त्र मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडिको र अहिले आइसक्नु भएपछिको कुरा होइन त सर?
हजुर हजुर हजुर,
यो यस्तो छ हौ सर, अब यो कुराहरू वास्तविकता भन्ने हो भने अब कसैलाई चाहिँ नि अपाच्य शब्दहरू नै जान्छ होला, अब मान्छेलाई चाहिँ चित्त बुझ्दैन। कति मान्छे त अब हर्क साम्पाङको एकदमै सपोर्टर पनि ज्यान दिने पनि हुनुहुन्छ, कोही चाहिँ हर्क साम्पाङको चाहिँ काम देखि देखि पनि मन परे पनि नपरे जस्तो, अनि कसैले चाहिँ पार्टी नै अँगाल्ने मान्छेहरू हुन्छ नि त। त्यसले गर्दा सबैलाई राम्रो लाग्छ लाग्दैन, त्यसको लागि चाहिँ अब तपाईँहरूभित्रको कुरा हो होइन र। तर हाम्रो चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो धरान चाहिँ धरानमा गाभिनु, धरान उपमहानगरपालिकामा गाभिएको चाहिँ खासै धेरै पनि भएको छैन होला।
20 नम्बर वडा।
पहिला त हाम्रो गाविस थियो, तपाईँको 20 नम्बर गाविस विष्णु पादुका गाविस भन्नाले तपाईँ पटनालीदेखि यो जुन सर्दो खोलादेखि पारी सबै हाम्रो पहिला विष्णु पादुका गाविस थियो। उहाँहरूको चाहिँ अब अहिले जाँदाखेरि टाढै हुने भएर हामी चाहिँ 17मा गाभिन्छौँ भन्ने खालको धरानसँग चाहिँ एउटा जोड्दै गर्दाखेरि उहाँहरूले चाहिँ नि हामी 17मा गाभिन्छौँ, हामीलाई 20 नम्बरमा जानलाई अलिक गाह्रो हुन्छ भनेर उहाँहरू चाहिँ अलिक बाटो बाटो पनि हुनुहुन्थ्यो, अब ब्राह्मण जातिहरू पनि हुनुहुन्थ्यो, त्यसैले गर्दा उहाँहरू चाहिँ अलिक पन्सिहाल्नुभयो। अब हाम्रो चाहिँ अहिले 20 नम्बरमा चाहिँ तपाईँको चाहिँ यो साबिकको 4 वडा नम्बर 4 विष्णु पादुका गाविसको वडा नम्बर 4 चाहिँ सबै चाहिँ 17मा गाभिएको सर। अनि तपाईँको अब पहिला हाम्रोमा अब तपाईँले भन्नुभयो के भन्छ पहिला र अहिलेमा के फरक छ, भिन्नता छ भन्ने कुरा होइन त सर।
हजुर हजुर,
पहिला अब यो सुरुमा पार्टीगत हिसाबले कुरा आउँछ, पार्टीगत हिसाबले पहिला एमालेको लालकिल्ला,
धरान धरान
धरानको धरान मात्रै नभएर 20 नम्बर त झन् स्वतः। अनि धरानमा पनि तपाईँको तारा सुब्बा चाहिँ नि के भन्छ एउटा उहाँ बित्नुभयो होइन, उहाँको निधन भएपछि तिलक राई हाम्रो नेपाली काङ्ग्रेसबाट दाइले जित्नुभएको थियो होला हामीले देख्दाखेरि होइन। त्यस पछाडि मात्रै यो धरानमा चाहिँ अलिकति के भन्छ चहल पहल बढेको, नत्र भने लालकिल्ला हो। अनि 20 नम्बरमा त तपाईँको एमालेको चाहिँ नि राई भाषामा अब प्रायः राई नै छन्, नाम कि सुङराङ भन्छन्, अब रुखमा लाउने घाममा लाउने, घाममा लाउने, घाममा किन लाउने भन्ने कुरो पनि आयो फेरि। घाममा चाहिँ तपाईँको चाहिँ एमाले चाहिँ भत्ताहरू वृद्ध भत्ताहरू दिन्छ भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ फैलाएको हुनुहुन्थ्यो नि त, त्यसरी चाहिँ दिनुपर्छ, हाम्रो भत्ता कटौती गर्छ नत्र भनेर चाहिँ उहाँहरूले दिनुहुन्थ्यो। अनि हर्क साम्पाङले जिते, अब पहिला चाहिँ पार्टीगत हिसाबले अब हर्क साम्पाङले जितेर यसरी गर्छ भन्ने कुरो त कसैलाई पनि थाहा थिएन।
थिएन।
ए त्यो टुराले के गर्छ, त्यो एक्लो मान्छेले त्यो एउटा के भन्छ एक अल्टो क्या बले एक राम क्या लडे भन्ने नेपाली उखान ए पहिलाको छ नि त त्यो के रामायण कि कता होइन, एउटा उल्टो के बल थियो र बल छ र अनि एउटा मान्छेले के एउटा व्यक्तिले चाहिँ के उपलब्धि गर्छ र भन्ने कुराहरू हो नि त।
हो
अनि त्यो हेर्दै गर्दाखेरि अब जुन पहिला अब धरानमा कतिले भोट दिनु पहिलोचोटि त हार्नु भएको रहेछ, हामीलाई थाहा थिएन हर्क साम्पाङ भनेको त त्यो एमसिसी कि के को विषय र खानेपानीको त्यो मुद्दाले त हामीले अलिअलि चिनेको हो नि त होइन।
हो
अनि मैले चाहिँ चिनेको थिएँ।
अब गाउँको वासीहरूले पनि त्यति चिन्नु भएको रहेनछ, तर सहरमा जुन पढ्दै हुनुहुन्थ्यो नि डेरा भाडा गरेर लिएर बस्नुभएको उहाँहरूले चिन्नु भएको रहेछ क्या हर्क साम्पाङलाई।
हजुर
त्यसैले गर्दाखेरि 20 नम्बरमा पनि विष्णु पादुका वासीहरूले पनि तपाईँको केही मात्रामा थोरै भोट झरेकै, फेरि उहाँ माग्नु पनि आउनु भएन। उहाँको लौरो चिन्ह चाहिँ एउटा टेम्पोमा सानो सानो नानीहरू आउनुभएको थियो होइन, यो 79 को सालतिरकै कुरा हो, आउनुभएको थियो। अनि हर्क साम्पाङलाई चाहिँ जिताइदिनुहोस् है भनेर चाहिँ उहाँहरू चाहिँ कता हो बाटो, अब हामी चिन्डे जाने भनेर चिन्डेबाट झर्नु भएको त 20 नम्बरमा खासै भोट माग्नु आउनुभएको पनि होइन। तर यहाँको मान्छेहरूले चाहिँ फेसबुकमा एउटा सामाजिक सञ्जालमा देखेर भोट दिनुभयो, थोरै आयो। अनि यहाँ 20 नम्बरबाट थोरै भोट आए पनि उहाँले जित्नुभयो। अब हामीले पनि, मैले त अब खुलेआम नै दिएको, म अहिले पनि भन्छु अब खुलेआम नै दिएको भएर अब उहाँले जितिसक्नुभन्दा अगाडि अब भएको कुरा भन्नुपर्छ, असत्य र सत्य र असत्य भन्ने कुरा हुँदैन, सत्य कुरालाई पहिलाउनुपर्छ। 20 नम्बरमा पनि हर्क साम्पाङले धरानको नगर प्रमुख भइसकेपछि धेरै राम्रो काम गरेको छ। अब पहिला चाहिँ त पार्टीगत हिसाबले अब पुरै गर्ने हो भने तपाईँको उहाँहरूको सानो सानो मिटिङ पनि तपाईँको चाहिँ यो अहिले गणेश टाकिज तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन, त्यो गणेश टाकिज फिल्म हलमा हुन्थ्यो। अनि अलिअलि बजेट परेको उताउता चाहिँ तपाईँको कागजपत्र बनाउने, उनीहरू चाहिँ राति राति चाहिँ बजेट बनाएर उताउतै ल्याएर सालासुली गरेर चाहिँ काम गर्थे। अब मैले एमालेको हुँदाखेरिको कुरो है, अब त्यहाँ भन्दा त स्वतन्त्रले जिति नै हाल्यो होइन। अनि त्यसरी त्यसरी काम हुन्थ्यो। फेरि मैले के सुन्थेँ भने अब यो हामीले जित्दै गर्दाखेरि कुनै पनि अरू पनि विपक्षी पार्टीहरूलाई चाहिँ यो कुरा चाहिँ थाहा हुनु हुँदैन है भनेर भन्नुहुन्थ्यो क्या उहाँहरूले। हाम्रो जेसिबी, हाम्रो टिफर, हाम्रो सबै चल्नुपर्छ भन्ने खालको चाहिँ नै तपाईँको कुरा थियो। अनि त्यसले गर्दाखेरि म चाहिँ अब हिँडिराख्ने मान्छे भएर मैले त्यसरी सुन्थेँ पनि।
हजुर।
अनि त्यसले गर्दाखेरि अहिले स्वतन्त्रले जितिसकेपछि तपाईँको आकाश पत्तल चाहिँ फरक छ क्या सर। किन फरक छ भन्दाखेरि पहिला पार्टीगत हिसाबले जाँदाखेरि केही थाहा नै हुँदैन थियो हामीलाई। अहिले चाहिँ तपाईँको चाहिँ कहाँ कार्यपालिका बैठक कसरी, नगरसभा कसरी, के जाति कसरी, यो वडामा बजेट विभाजन कसरी गर्नु लाउने, यहाँ वडाबाट कसरी बिजनेस गर्ने, कति पर्सेन्ट काट्ने, कति पर्सेन्ट लगानी गर्दाखेरि कति कति हुँदो रहेछ, सम्पूर्ण कुराहरू कतिलाई चाहिँ अब मलाई मात्रै नभएर सम्पूर्णलाई थाहा भयो। त्यसैले गर्दाखेरि पहिला र अहिलेमा आकाश पतालको फरक छ नि सर। अब अहिले मेयर साहबले जित्नु भएपछि तपाईँको बाटोघाटो सबैभन्दा मनपर्ने पक्ष भनेको मलाई नि हुन त पार्टी त नराम्रो होइन कि, तर पार्टीमा हिँड्ने व्यक्तिहरू झोले, अब झोले पनि तपाईँको केपी ओलीले लगिहाल्यो, झोले भन्नु पनि मिल्दैन। अब हर्क साम्पाङको झोले भन्थे कि पहिला, अनि हर्क साम्पाङको झोले भन्दा भन्दा अब हर्क साम्पाङको झोले भन्दा त अब सामाजिक सञ्जालभरि थुप्रो आयो, अब त्यो झोले पनि मै लिन्छु भनेर केपी ओलीले लिइसक्यो क्या। अब लिएन त होइन, झोले हुँ कि एमालेको झोले हुँ म, अब एमा झोले बोक्छु, हामी झोले नै हो भनेर त्यो पनि स्वीकार्य गरिसकेपछि एमालेको त्यो अब झोले भन्ने शब्द लगिसकेपछि त तपाईँको त धरानमा त रहेन नि त। पहिला त हर्क साम्पाङको झोले भन्थ्यो नि त केटाहरूले, हर्क साम्पाङको झोले भएर हिँडेको भन्थ्यो, त्यो झोले पनि किन भनेन सर?
तपाईँले त्यसरी पनि भने,
तपाईँको दुनियाँले भन्थ्यो नि हर्क साम्पाङको झोले, हर्क साम्पाङ।
हिजो पनि त तपाईँ दलमा बसेर पनि थुप्रो सहयोग गर्नुभएको होइन र?
यस्तो छ सर। त्यो अब दलको कुराहरू भन्दाखेरि अब भित्री कुराहरू धेरै छन्। म कुनै न कुनै दिन त एक दिन ओकल्छु, तपाईँहरू समय मिलेर कुनै दिन म अब यो टाइमिङ हेरेर कुनै दिन म भन्छु तपाईँहरूलाई। यो 1.5-2 घन्टै लाग्छ बेली बिस्तार लाउनको लागि। तपाईँको त्यो बिचमा अलिकति मात्रै कुरा गरेर हुँदैन, तपाईँको सम्पूर्ण कुरा गर्नुपर्छ। मान्छेले कुरा बुझ्नको लागि, चुरो कुरो बुझ्नको लागि केही न केही चाहिँ सुरुवातदेखि नै अन्तिमसम्म भयो सुन्यो भने मात्रै कुरा बुझिन्छ, नत्र भने त्यो बेकारमा गाली खाने कुरा मात्रै हुन्छ क्या। दलमा बसेर भन्दा मलाई राजनीतिको र पनि आउँदैन। अब मैले चुनावमा जिताएको भनेको अब यो हर्क साम्पाङलाई र मैले अब दिएको 2 भोट हो नगर प्रमुखलाई र यता वडामा। अब नगर प्रमुखको त भोट मेरो खेर गएन, यो अम्लाहरूकोले गर्दाखेरि राम्रै भयो, यो भाग्य लक्की रहेछ। मैले मागेको कतिवटा कुराहरू पनि उहाँहरूले परिपूर्तल गरिदिनु भयो। अब मेरो टिएलओ पनि छ होइन, 20 नम्बरको चाहिँ माछामारा स्थित भन्ज्याङ भन्ने स्थित ठाउँमा पनि भन्ने जस्तो ठाउँमा पनि तपाईँको चाहिँ टिएलओ भन्ने अध्यक्षज्यू पनि हुनुहुन्छ। अहिले बुझ्दै जाँदाखेरि दाजु हुनुहुँदो रहेछ। अब 3 वर्ष भयो टिएलओबाट केही गरे जस्तो लाग्दैन। अब त्यो टिएलओको लागि चाहिँ म एक्लै व्यक्तिगत रूपमा चाहिँ म आएर चाहिँ नगरपालिकामा चाहिँ ग्याबिङ लाउने अस्ति देख्नुभयो होला क्या, राति 10 बजीसम्म ग्याबिङ लाउने काम त्यो सुरुमा माग्नु जाने व्यक्ति मै हो।
लगाइएको थियो।
यहाँ मुनिको यो जुन विष्णुबजारको जाने पुल भत्किन आँटो भनेर त्यहाँ गुहार्नु जाने पनि मेयर साहबलाई एक श्रमदान दिनुहोस् भन्ने पनि मै हो। उहाँ चाहिँ त्यति बेला साथ दिनु भने चाहिँ मेरो ओम सर काका हुनुहुन्छ, उहाँ काकाले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ जे जेसो गर्नुपर्छ भन्दाखेरि नाइ चाहिँ भन्नुहुन्न, त्यो मलाई उहाँले सपोर्ट गर्नु भएर पनि मेरो हौसला पनि आएको एक त होइन। अनि तपाईँको बेसार फ्याक्ट्रीमा पनि गएर एक शनिबार गरियो, त्यो पनि श्रमदानबाटै गरेको हो।
यो चाहिँ आवश्यकता छ है।
अनि मेयर साहबले तपाईँको गइसकेपछि ढिलो छिटो अलिकति ढिलो भए पनि केही न केही रूपमा चाहिँ हेर्नु भएको छ।
मलाई त यो दलभन्दा त सर स्वतन्त्र नै मनपर्छ। किन मनपर्छ भन्ने कुरा अब आयो है। मलाई धरानको नगर प्रमुखको अनुहार, लुगा लगाई, खुवाई हिँडाइ मलाई मन परेको होइन कि उहाँको चाहिँ एउटा भिजन र उहाँको काम गराइ, उहाँको लगनशीलता, उहाँको मेहनत, उहाँको त्याग परित्यागहरू चाहिँ उहाँले त्यागेर हिँड्नुहुन्छ नि, जुन जनताको लागि ज्यानै दिनुहुन्छ, त्यो चाहिँ मलाई मन परेको। अनि किनभने पानी पर्दाखेरि खोलाको किनारमा कुनै पनि एउटा चाहिँ पार्टीको दल भएदेखि जाँदैन थियो। तपाईँको चाहिँ यहाँ ग्याबिङ लाउनुपर्छ अलिकति भन भने एउटा चाहिँ चिठी लेखेर ल्याउनुपर्छ। हामी चाहिँ राजनीतिक दलको मान्छे चाहिँ मिटिङ बस्नुपर्छ, राति बियर र मासु खाएर राति बसेर भोलि खोलाले क्षति गरिसकेको हुन्छ, त्यो कामहरू हुँदैन थियो। अहिले चाहिँ तपाईँको चाहिँ मेयर हर्क साम्पाङ तत्काल कहाँ आवश्यकता पर्छ तपाईँको त्यहाँ पुग्छ नै पुग्छन् क्या, हो कि भन्नु त। अब मैले मुखले बोलेको भन्दा पनि संसारमा हेरि नै राखेका छन्, तपाईँले हेर्नु भएको होला, तपाईँ मिडियाकर्मी।
उहाँले व्यवहारमा देखाउनु भएको छ,
अनि हुन्छ सर, हुन्छ, हेर्दै गरौँ न। अनि हेर्नै भएको छ। अब मैले झुट बोलेको भने तपाईँहरूको मिडिया मार्फत जुन जुन मिडिया धरानमा चलिरहेछ उहाँहरू
प्रत्येक दिन हामीले देखाउँदैछौँ।
तपाईँहरू त मलाई लाग्छ तपाईँहरू एकदम सङ्घर्ष गर्नुभएको छ। तपाईँको मलाई लाग्छ नि, म हिजो अस्तिको दिन मात्रै काठमाडौँ मेरो व्यस्तताले काठमाडौँको गएको थिएँ। काठमाडौँमा पनि त्यो एउटा गाडी जाम भइसकेपछि तपाईँको विदेशबाट आउने मान्छेहरू यति भयो, कहाँ जाने भन्दाखेरि म विराटनगर जाने भन्दाखेरि त्यहाँको मान्छेहरूले 10-15 जना मलाई तपाईँ कहाँको भन्दाखेरि म धरानको भन्दाखेरि हर्क साम्पाङको सिटीको तपाईँ हुनुहुँदो रहेछ, हर्क साम्पाङ तपाईँको चाहिँ यति राम्रो मान्छे तपाईँहरूले नछोड्नु। हङकङबाट आउने मान्छेले त्यसै भन्नुभयो, कतारबाट, दुबई, तपाईँको चाहिँ नि अरू अरू देशबाट, कुवेतबाट आउनेहरूले पनि मलाई तपाईँहरू जस्तो भाग्यमानी कोही पनि छैन, तपाईँहरू साथ दिनुहोस्। अब हामी धनकुटा मेयर साहब चाँडै जानु हुँदैछ भन्दाखेरि पनि तपाईँको हाम्रोतिर यतातिर कोशी कटान छेउतिर चाहिँ कहिले आउनुहुन्छ अरे मेयर साहब, हाम्रो पनि एकचोटि भनिदिनुहोस् न भन्ने खालको कुरा पनि गर्नुभयो क्या। यस्तो चिज मान्ने रहेछ, यस्तो चिज मान्ने रहेछ।
जनताले के अपेक्षा गरेका थिए?
अब उनीहरूलाई सोद्धाखेरि अब हामीले चाहिँ भन्छौँ ए हर्क साम्पाङ चाहिँ यहाँ डुलेर हिँड्छ, एउटा चाहिँ माइक बोक्छ भन्ने खालको। माइक बोक्नुमा धेरै त्यहाँ भूमिका छ नि त, होइन र? तपाईँको एउटा माइक बोकेर एउटा यहाँ सुन्नु, अर्काको, म पनि अर्काको छोरा हो नि त, कसैको छोरा हो, कसैको छोरी, कसैको श्रीमान श्रीमती, कसैको चाहिँ एउटा परिवार भएको मान्छेहरूलाई एउटा खोलाको किनारमा, एउटा खोलामा, बगरमा, अनि एउटा चाहिँ नि विकट विकट भिरहरूमा कोकाएको चाहिँ भिरमा गएर चाहिँ पाइप तान्नु भनेको त लगेर समेटेर एक गट्ठा बनाएर एकजुट बनाएर काम गराउनु भनेको खुबी, त्योभन्दा ठुलो उपलब्धि के हो भन्नु त सर? त्योभन्दा ठुलो उपलब्धि केही पनि होइन क्या। यहाँ मान्छे अरू हुन त भन्छन् मान्छेले, राजनीतिक दलको मान्छेहरूले पनि अब गर्छ भन्छन्, आउनु त आउँछन् होला कि। राजनीतिक दलको मान्छेले बोलायो भने तपाईँको 2 घन्टा आउँछ, त्यहाँदेखि आउँदैन। बिहानदेखि बेलुकासम्म 10 बजे काम गर्दैन। मेरै विष्णु पादुकामा राति 10 बजीसम्म काम गर्नुभयो, उहाँहरूलाई मैले कति धन्यवाद दिनुपर्छ क्या। मैले दिएँ पनि, पहिलादेखि पनि दिएको छु। यो चाहिँ हाम्रो एउटा के भन्छ भने मलाई श्रमदान भनेको चाहिँ अब कसैले चाहिँ भन्छ बोल्नु जान्दा श्रमदान भन्छ, श्रम भनेको लाज, त्यो दान लाज दान भयो नि त, त्यो भएन। अनि
श्रमदान, श्रम।
श्रमदान हो क्या। श्रमदान भनेको चाहिँ एउटा चाहिँ नि हार गुहार जस्तै हो नि त। अब गाउँघरमा त गुहार भनिन्छ, श्रमदान भन्छ, श्रमदान भन्छ, तिनवटा कुराहरू त्यहाँ मिलिरहेको छैन। कतिले चाहिँ भन्छ अब म त श्रमदान हिँडेको भन्छ, त्यो भन्नु हुँदैन है साथीहरूलाई। मैले सबैजनाहरूलाई चाहिँ यो भन्ने मान्छेहरूले एकदम शब्दमा चाहिँ उयो गर्नुपर्छ क्या। अनि त्यसैले गर्दाखेरि
मैले बिचमा अलिकति रोकाएँ झकेन्द्र सर, अघि तपाईँले भन्नुभयो नि दलले नै बोलाउने हो भने फेरि यति जनता आउँदैनन् पनि र दिनैभरि खट्दैनन् पनि, आइहाल्यो भने पनि खट्दैनन् भन्ने खालको कुरा गर्नुभयो।
खट्दैन सर।
तर हर्क साम्पाङले बोलाउँदाखेरि दिनभरि त के रातभरि पनि खट्छन् जनताहरूबाट चाहिँ, के छ त यसमा भिन्नता?
यस्तो हो सर, यो हर्क साम्पाङको अब विश्लेषण गरेर त धेरै नै टाइम लाग्छ। अब उहाँ चाहिँ कता अफगानिस्तान कि कता बस्नुभएको कि कता कता पो त 7 वर्षै कति बस्नुभएको होइन।
ल साइड
मैले अहिले पनि के भन्छु भने मेरो भित्री इच्छाले भन्छ उहाँ पनि देश अर्काको देशमा गएर चाहिँ तपाईँको चाहिँ दुःख नगरेको भएदेखि अहिले यो उहाँको भिजन पनि हुने थियो, उहाँले यो चाहिँ नगर प्रमुख पनि हुँदैन थियो होला, हुनु हुँदैन थियो होला, यो काम पनि हुँदैन थियो। उहाँले 7 वर्ष कि कति दुःख गर्नु भएर पानी नभएको ठाउँ मरुभूमितिर चाहिँ हिँड्नु भएको रहेछ। अनि मैले त्यसैले गर्दाखेरि म अहिले के भन्छु भने घरिघरि मलाई चित्त बुझ्दैन क्या मान्छेहरूसँग, त्यो अब डुलेर हिँडे हुन्छ, चुरोट खाएर गाँजा खाएर डुलिरहेको हुन्छ कति भाइ भतिजहरू मसिनो होइन। अनि म के भन्छु थाहा छ, अब मान्छेलाई परिपक्व बनाउनको लागि 14 वर्षमा विदेश पठाउनु पर्ने रहेछ, 17 वर्षमा फर्काउनु पर्ने रहेछ। दुःख परित्याग त्यहाँ के हो, त्याग के हो, दुःख परिश्रम के हो, आफूले गर्नुपर्ने कर्तव्य के हो, देशको माया के रहेछ भनेर त्यो बुझेपछि जम्मा 17 वर्षको उमेरमा चाहिँ तपाईँको त नेपाल फर्काउनु पर्ने रहेछ क्या, मैले भित्र देखेको कुरा। अनि त्यो एउटा माया ममता देश जो चाहिँ अहिले तपाईँको विदेशमा हुन्छ नि उसलाई चाहिँ नेपालको नेपाल भन्दा पनि माया हुन्छ क्या सर। अब देशमा विदेशमा बस्ने मान्छेहरूलाई यति देशप्रति माया हुन्छ, आफ्नो मान्छे भेट्दाखेरि चिज हुन्छ, अब नजिकको तीर्थ भले हेला भने जस्तै हामी यो धरानमा अहिले जति पनि छौँ नि, यो हर्क साम्पाङलाई पनि तपाईँको गर्दाखेरि अब के छ भन्दाखेरि यहाँको मान्छेले कतिले बुझेकै छैन क्या। अब मैले चाहिँ भित्रैदेखि चिन्तन गरेको छु, अब यतिको मान्छेले देश हाँक्नु सक्छ, देश यो मान्छेकोमा चाहिँ खुबी छ, यो मान्छेले चाहिँ कसैलाई धोका दिँदैन, यो मेयर साहब चाहिँ यस्तो चिज हो, यो मान्छेलाई बुझ्न सकेन भने म चाहिँ 1000 वर्ष पछाडि पछाडि परिन्छ भनेर म चाहिँ लागि परेको सर।
भनेपछि आज हर्क साम्पाङसँग देश चलाउन सक्ने एउटा क्षमता छ, जनताले बुझ्नुपर्छ। यदि जनताले बुझेनन् भनेदेखि, यदि जनताले बुझेनन् भने पछि पर्छन्, 1000 वर्ष पछि पर्छ भन्दै हुनुहुन्छ तपाईँ आज।
हजुर यस्तो हो नि सर, हर्क साम्पाङ आउनुमा तपाईँको मैले भने त अब यो जति नै विश्लेषण गरेर हुँदैन होला, कतिवटा कुराहरूमा हामीले पनि मलाई पनि लाग्छ हर्क साम्पाङलाई चाहिँ यसो सुझाव दिँदाखेरि कति कुराहरू मान्नुहुन्छ, कति कुरा चाहिँ अब मलाई चाहिँ हुँदैन भाइ त्यसरी हुँदैन भन्नुहुन्छ कि, तर त्यो कुरा चाहिँ हामीले पनि जानेकै कुरा भन्छौँ, अब नजानेको कुरा त हामी पनि बाटो भएर भन्दैनौँ। तर अब फेरि यस्तो रहेछ कि हामीले भनेको कुरा सबै सुन्यो भने 100 जनाले 100वटा कुरा गर्छन्, अब त्यो 100 कुरा सुन्दा लिडरले 100वटा कुरा सुन्यो भने तपाईँको त उहाँै अलमल पर्ने रहेछ क्या। अनि त्यो भएर उहाँले चाहिँ त्यो रहेछ।
उहाँको भनाइ पनि त्यो छ क्या,
अनि त्यो यसो बुझ्छु, अब मेरै कुरा सुन्ने, अर्को मभन्दा अलिकति उमेर ठुलोको सुन्नु पर्ला, त्यो 50 वर्षको सुन्ला, 60 वर्षको, 70 वर्षको सुन्दै जाँदाखेरि त तपाईँको कुरा अर्कै बाँधिने रहेछ। त्यसैले गर्दा कुनै कुनै कुराहरू चाहिँ अहमता पनि चाहिने रहेछ र घमण्ड पनि चाहिने रहेछ भन्ने कुरो चाहिँ मलाई लाग्छ। अब 100 वर्षको कुरा तपाईँको जसले जेसुकै भनौँ न होइन, हर्क साम्पाङ जस्तो मान्छे अब जन्मिनको लागि तपाईँको जन्मेला, तर त्यसरी चाहिँ नि भोक भोकै तिर्कै तिर्कै खप्ने सक्ने मान्छे चाहिँ आउँदैन।
सक्ने
यो लेखेर कुन के शिलामा लेख्नुहुन्छ, लेखेर राख्दा हुन्छ कसले कति, तर यो हामी त भाग्यमानी, म त हामी भन्दा पनि म चाहिँ अब भाग्यमानी रहेछु जस्तो लाग्छ क्या सर। किन भाग्यमानी लाग्छु जस्तो लाग्छ भने नि, ठ्याक्कै चाहिँ नि धरानमा चाहिँ नि अब खोटाङको एउटा चाहिँ व्यक्ति आएर चाहिँ धरानमा बसोबास गरिसकेपछि उहाँले मेयरमा उठ्नुभयो, जित्नुभयो। अब हामी पनि धरानकै बासी भएर उहाँहरूसँग काम गर्ने मौका मिल्यो होइन। त्यसैले गर्दाखेरि चाहिँ मलाई के लाग्छ खुसी भन्दाखेरि उहाँसँग काम गर्नु पाउनु नै सबैभन्दा सौभाग्यको कुरा हो। उस त्यो अभागीले त त्यो पनि पाउँदैन। हामी त भाग्यमानी हो, म त भाग्यमानी ठान्छु, अरूले जेसुकै सम्झोस् त्यो मतलब भएन। तर हर्क साम्पाङसँग काम गर्नु पाउनु भनेको म चाहिँ भाग्यमानी मान्छे हो। म यदि तलमाथि त ढिलो छिटो जन्मेको भए अथवा चाहिँ अलि अगाडि नै मरिगएको भए, अलि पछाडि त तपाईँको चाहिँ जन्मेको भए मेरो के औचित्य थिएन नि होइन र। त्यो भएर उहाँसँग काम गर्नु पाउनु मलाई चाहिँ एकदमै खुसी पनि लागिरहेछ। मैले चाहेको, मैले देशले खोजेको र मैले चाहेको व्यक्ति चाहिँ हर्क साम्पाङ नै हो। अनि त्यसैले गर्दाखेरि तपाईँको अघि भन्नुभयो के फरक छ, अनि हर्क साम्पाङमा चाहिँ तपाईँले 100 वर्षको कुरा भन्नु, तपाईँको यस्तो गर्छु भनेर मै आउँला, ल उदाहरणको लागि मै आउँला अरे, त देखावटी गरेर त हुँदैन, भोलि शरीरले दिनु पर्यो होइन र।
हुँदैन, दिनु पर्यो। सही सही।
अब चाहिँ नि हामी त अब अन्न पानी हो त्यही त
चाहना होला अरे होइन, अथवा होला चाहना, तर चाहना भएर मात्रै भएन, शरीरले दिनु पर्यो।
यहाँ दिनु पर्यो नि, त्यो अन्न पानीको शरीर हो होइन। अब त्यो नि अन्न पानीको शरीर हो, अन्न पानीले चल्ने हो। उहाँ जस्तो अजिर त छैन त, मैले त उहाँले त दबाई खाएको एकचोटि मात्रै देखेँ अब होइन। त्यो पनि अब पानीले भिजेर चाहिँ नि यसो तपाईँको चाहिँ एउटा ट्याब्लेट मात्रै खाएको देखेको छु अहिलेसम्म, र पनि एउटा चाउचाउको पोका खाएर हिँडिरहनु भएको छ, काम गरिराख्नु भएको छ। जहाँ मान्छेलाई चाहिँ गाह्रो भएर चाहिँ उहाँ गएर चाहिँ हेरिराख्नु भएको छ, काम गर्दाखेरि पनि कसलाई के सबै उहाँलाई थाहा छ कि। त्यही भएर देश विदेश बस्ने मान्छेले किन पनि पैसा पठाउँछ हामीलाई अहिले यसरी खोलामा, कसैले पनि तपाईँको बगरमा ढुङ्गा टिप्ने मान्छेलाई, पाइप तान्ने मान्छेलाई पैसा दिँदैन। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। दिने भएदेखि तपाईँको एउटा इमान्दारिता भएर मात्रै तपाईँको चाहिँ यो काम गर्ने मान्छेलाई हर्क साम्पाङले लिड गरेको चाहिँ राम्रो छ, उहाँलाई चाहिँ दिँदाखेरि फरक पर्दैन भनेर चाहिँ तपाईँको चाहिँ नि के भन्छ अहिले खानेकुराको पैसा पनि विभिन्न पाइप तान्ने यो सुम्तीमा पारो बन्दैछ उहाँले दिनुभएको। यो तपाईँको अभियान भन्दाखेरि मैले पहिला पनि यो 72 सालमा भुइँचालो जाँदाखेरि योभन्दा अगाडि पनि मैले यहाँ चाहिँ पठाइनँ, तर मैले नेपालको सरकारलाई 1,10,000 पैसा हामीले दक्षिण कोरियामा म पहिला बसेको थिएँ, बस्दाखेरि 1,10,000 पैसा उठाएर मैले मेरै नामबाट चाहिँ कनेक्सन गरेर यता पठाएको, तर त्यो दिएन रहेछ। अब दियो कि दिएन खायो होला, त्यो कुरा मलाई पछि थाहा भयो। त्यो अब कि नेपाल सरकारले पठायो भने हुँदैन गर्दैन भन्ने कुरा सबैलाई थाहा नभएर विश्वास लाग्दैन।
विश्वास लागेन, त्यो पुग्यो या पुगेन केही थाहा भएन।
त्यो अहिलेसम्म पनि तपाईँको मनमा चिन्तै छ नि, मुटु पोलिरहेछ नि, अब त्यो पुग्यो पुगेन। यसरी चाहिँ नि अहिले जस्तो हर्क साम्पाङ जस्तो माध्यम भएको भए त तुको तु त अहिले मिडियामा हुन्थ्यो, पारदर्शिता हुन्थ्यो
पारदर्शिता मिडिया हुन्छ, मिडियामा लियो लिएन, नाम आयो आएन होइन, नाम मिल्यो कि मिलेन, सबै कुरा हुन्छ यहाँ त।
हो त नि। तपाईँको त यहाँ त तपाईँको के हुन्छ भने नि, एउटाले लिड गर्छु भन्थ्यो पहिला, यो हाम्रो मेयर साहब भन्दा अगाडि चाहिँ लिड गर्छु भन्थ्यो, अनि पैसा कारापुर भेला पारेर 10, 15, 20 लाख रुपियाँ उठायो, 20 लाख रुपियाँ उठायो भने 5 लाख रुपियाँ उता दियो, अरू चाहिँ झम, अनि अर्को 1 करोड उठायो भने त 25 लाख जस्तो दियो, अरू सबै झम। त्यस्तो खालको प्रविधि भएर तपाईँको के छ भने नि, अहिले मान्छेले विश्वास हर्क साम्पाङलाई आँखा चिम्लेर विश्वास गर्नुको कारण चाहिँ उहाँले भन्छ नि 1 रुपियाँ भ्रष्टाचार भयो भने म आफ्नो साथी भाइ इष्टमित्र परिवार श्रीमतीसँग भन्दिनँ भन्छ। हो, त्यो कुराले गर्दाखेरि म पनि तानिएको हो क्या। कुनै पनि व्यक्तिले राम्रो काम गर्यो भने चाहिँ साथ सपोर्ट दिनुपर्छ। हर्क साम्पाङ जस्तो व्यक्ति अब जन्मिँदैन। म सम्पूर्ण अब धरान बाहिरकोलाई त के उहाँ धरान बाहिरको त बिचराहरू कुरा गरेर रुनु नै हुन्छ होइन। यस्तो माया गर्नु हुँदो रहेछ, यति पीडा पोख्नुहुन्छ तपाईँहरू, त्यहाँको नजिकै मान्छे सहयोग गर्नु, भात पनि खुवाउनु, टाइममा सँगै हिँडाउनु, गार्ड पनि दिनु यसो। तर उहाँलाई गार्ड चाहिँदैन है। सबैको जनताको मनमुटुमा बसेको मान्छेले के को बडीगार्ड चाहियो र, होइन र?
के को गार्ड हो नि त, सुरक्षा के को लागि?
सुरक्षा, त्यही त सुरक्षाकर्मी, सुरक्षा।
यदि गल्ती गरेको छ भने त्यस्तो मान्छेलाई सुरक्षा चाहिन्छ, तर उहाँले त सही काम गर्नुभएको छ, त्यसले गर्दा सुरक्षा चाहिँदैन भन्ने कुरा हो।
हजुर। अब यहाँ अहिले तपाईँको चाहिँ माथि माथि चाहिँ मन्त्री प्रधानमन्त्री खै के के माथि माथि चाहिँ हाम्रो छ नि त अहिले त्यो मान्छेको चाहिँ सुरक्षा गार्ड तपाईँको 15-20 वटा गाडीमा कुद्छ नि त, हर्क साम्पाङ एउटै बाइकमा कुद्नुहुन्छ। सबैको मनमुटुमा बसेको मान्छेलाई नि सुरक्षा चाहिँदैन रहेछ क्या। अब होला पार्टीको दुई चारजनाले केही गर्न खोज्ला, तर उहाँहरूको पनि त्यो यसरी खोला नालामा गएर दुःख गरेको देख्दाखेरि त तपाईँको मन त त्यस्तो उहाँलाई त्यस्तो नराम्रो गरौँ भन्ने त भावना आउँदैन होला हौ सर।
त्यो चिताएर गयो भने त्यो एकछिनमा गएर फेरिन्छ होला।
तपाईँको त्यो अब मैले उग्र रूप लिएर लिउँला अरे उहाँसँग चाहिँ घमण्डी गरेर, अब उहाँले गएर चाहिँ म कुटुङलाई मारौँला भनेर गइसक्यो, उहाँको छेउमा गइसकेपछि नि
उहाँको दुःख देखेर
दुःख देखेर क्या अब लुम्रे झुम्रे भएर एउटा चाहिँ नि मेयर जस्तो मान्छे कट्टुमा खुकुरी भिरेर एउटा माइक बोकेर खोलाको डिलमा बेल त्यो हेर्दाखेरि त रिस दया लाग्छ नि, आँखाबाट आँसै झर्छ नि उहाँहरूको पनि।
देख्दाखेरि त होइन रिसै मर्छ होला होइन।
तर उहाँहरूले चाहिँ नि अब त्यो भएर उहाँहरूले त्यो गर्नुहुन्न, किनभने जति नै म हुँ भन्ने अहमता भन्ने मान्छे पनि त्यहाँ गइसक्यो लोयल भन्छ नि, लोयल हुन्छ नि सर।
पक्कै पनि मेयर साहबले जनताप्रति आफ्नो जिन्दगी समर्पित गर्नुभएको छ, यो हिसाबले हेर्दाखेरि पनि हो कि होइन भन्नुहोस् त होइन।
हजुर
फ्यामिली टाइम हुन्छ नि, आफ्नो पर्सनल टाइमहरू कहिल्यै पनि मैले राति सुत्ने बाहेकदेखि हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। मलाई पनि राति चिन्तै लाग्छ क्या सर। अब हुनु त म पनि अब अलिक केही गरौँ भन्ने भावनाले नै भित्रदेखि पोलिएको मान्छे पिल्सिएर चाहिँ यस्तो गर्नुपर्छ भन्ने मान्छे। मैले अघि तपाईँलाई अघि बातचित गर्दा पनि भने नि, कुनै पनि मान्छेले खोलाले बगाएर अनि पुल पुलेसा भत्किएर कसैले चाहिँ दुर्घटना भएर मरेर श्रद्धाञ्जली दिएर तपाईँको 2-4 रुपियाँ पैसा सिरानीमा लगाइदिनु भन्दा मर्नुभन्दा अगाडि केही उद्धार गरियो भने तपाईँको चाहिँ नि त्यो ठुलो कुरो हो भने नि मैले अघि होइन। हो, त्यही भएर मेयर साहब तपाईँको चाहिँ खोला परेको ठाउँ पुगेको हुनुहुन्छ, तपाईँको त्यहाँ माथि पनि पुगेको हुनुहुन्छ, 5 मिनट भए पनि पुगेको हुनुहुन्छ। तपाईँहरू त हिँड्ने मान्छे कति तपाईँहरूलाई कति गाह्रो हुन्छ होला भन्नु त, कति कुद्नुहुन्छ तपाईँहरू त, कुद्नुहुन्छ नि त, तपाईँहरू कुद्नुहुन्छ।
हामीलाई पछ्याउँदा हैरान हुन्छ, हैरान, हामीलाई पछ्याउँदा हैरान हुन्छ।
मैले कति देखेको ठाउँमा देखेको छु तपाईँहरू चाहिँ मेयर साहब हिँडेको देखेर तपाईँ यो मासतिर त्यो त 30 लाख लिटर कि कतिको ट्याङ्की बनाएर तपाईँ कुद्दै गरेर देखेको थिएँ। उहाँलाई देशप्रतिको माया धेरै रहेछ क्या। अनि त्यही भएर मैले चाहिँ समर्थन गरेको, फेरि म जो कोही मान्छेलाई समर्थन गरेर जाँदिनँ। म तपाईँलाई एउटा कुरा भनिदिउँ, म श्रमदान पनि जहाँ कहीँ त्यहीँ जाँदिनँ। तपाईँले देख्नुहुन्छ म कुन ठाउँमा मैले सहयोग गर्नु पर्ने त्यो ठाउँमा मात्रै जान्छु। त्यो झारै उखाल्नको लागि आवश्यकता म झार उखाल्नको लागि त्यो सडकमा चाहिँ धरानको चाहिँ भानुचोकमा बढार्नु अहिलेसम्म गएको छुइनँ भनिदिउँ, एक दिन गएको छुइनँ।
आवश्यकता हेरेर
किन गएको छुइनँ भन्यो भने त्यो मेयर साहबले भिजन देखाइदिइसकेपछि त्यहाँको व्यक्तिहरूले नि अब एउटा नगर प्रमुखले यसो गरिसकेपछि हामीले नि यसो गर्नुपर्छ भनेर चाहिँ उहाँले सिक्नुपर्ने कुरा हो। यत्रो भइसक्यो सिक्दैन। अब म चाहिँ चाहिँदो कहाँ के कति आवश्यकता भएर बुझेर मात्रै जान्छु, त्यो हावाको लैलैमा हिँड्ने व्यक्ति चाहिँ होइन। त्यसैले गर्दाखेरि अब मेयर साहबको अभियान राम्रै लागेर मैले अहिलेसम्म चाहिँ समर्थन गरेको छु। अब मान्छेले भन्छ यो पनि सन्तोष लिम्बू जस्तो हो भने, मलाई अस्ति भने कतिले अब सन्तोष लिम्बू जस्तो हो, यसले पनि भोलि मेयर साहबले केही दिएन भने यसलाई पनि लापा खेल्न जोरी खोज्न आउँछ भने, म त्यस्तो आउँछ।
त्यस्तो खालको कमेन्ट पनि आउँछ कि मान्छेले भन्छन्, मतलब मुखैमा भन्छन्।
मुखैले त भनेको छैन, तर कमेन्टमा थुप्रो आएको देखेँ अन्त मैले अस्ति जवाब दिइसकेको छु होइन अर्को मिडियाबाट।
हजुर हजुर।
म कुनै पनि त्यस्तो व्यक्ति पार्टीको झोले भएर नि म हिँड्ने व्यक्ति होइन। मलाई दुःख के हो, पीडा के हो, आफ्नो ठाउँमा कस्तो हुन्छ पर्दाखेरि भन्ने कुरा भित्रदेखि बुझेको पिल्सिएर चाहिँ आएको व्यक्ति हो। त्यसैले गर्दा कसैको लैलैमा लागेर यो गर त्यो गर भन्दैमा मान्छे काट्नु जा, यसो गर उसो गर भन्दैमा म त्यो जाने व्यक्ति चाहिँ होइन। अब सन्तोष लिम्बू जस्तो लाराकै तपाईँको टाँसिएर चाहिँ यस्तो गरो, उसले चाहिँ यस्तो गरो, तपाईँ त्यो केटा पनि यही होला भनेर मलाई भन्छ। तर मसँग एक दुई दिन आएर हेर्नुहोस्,
सन्तोष लिम्बू दाईको ठाउँमा मलाई नदादिनु होला भन्नु खोज्नु भएको
मलाई नदाद्दा हुन्छ केटा, प्रायः मान्छेको त्यो हुँदो रहेछ क्या। सबले भन्छ अब मेयर साहबसँग ट्यापक्क टाँसिन्छ भन्छ नि, अब भोलि यो अवसरवादी हो भन्छ। म त एक झलक हेरेर मान्छे चिनिदिन्छु को कस्तो। यो श्रमदानमा जति पनि आउने मान्छे पनि तपाईँको चाहिँ 25% मात्रै राम्रो व्यक्ति आउँछ। तपाईँको 100मा 75% त तपाईँको जासुसी र तपाईँको चाहिँ के गर्दछ यसको कमजोरी पहिलाउनुको लागि आउँछ। त्यो त मलाई थाहा छ नि त।
पक्कै पनि
म त एक झलक हेरेर चिनिदिन्छु मान्छे। मैले कतिलाई त भनेको छु यो व्यक्तिहरूले भोलि चाहिँ अवसरवादी हो, अहिले काम गर्नु सघाए जस्तो गर्छ, भोलि त नि तपाईँको त्यो गर्छ भनेर भन्दा भन्दै मैले भन्दा भन्दै तपाईँको चाहिँ सन्तोष लिम्बूहरू त्यहाँ लापा खेले खेलेन। त्यो त मैले पहिल्यै भनेको थिएँ नि त उहाँलाई। उहाँले लिड गर्दै हुनुहुन्छ, उहाँ माओवादीको हुनुहुँदो रहेछ, तर उहाँमा मैले त्यति सहने शक्ति देखिनँ। उहाँमा के न के कमजोरी भोलिको दिनमा चाहिँ वाद विवाद प्रतिवाद चाहिँ आउँछ होला है। अलिक सतर्कता अपाउनुपर्छ सबैजनाले। मैले भन्दा भनेको थिएँ कि, तर जे भनेको थिएँ नि त्यो पुग्यो नि पछाडि। तर मेरो साथीहरूले मलाई भने होइन तपाईँले भनेको कुरा त कस्तो हो, ठ्याक्कै पुग्छ त हौ भनेर। कति मान्छे चिनिन्छ पनि क्या। अब त्यसले गर्दाखेरि अब त्योतिर त्यो नजाउँ।
ठिक छ।
अब बाँकी कुराहरू धेरै छन्, अब बोल्नुपर्ने कुराहरू धेरै पनि बोल्नु हुँदैन, ठिक्काले बोल्ने।
जुन समयमा
फेरि अब साथीहरूले भन्ला त्यो सन्तोष लिम्बूलाई चाहिँ यसरी किन मुछेको भन्ला कि, तर अब राम्रो भएर आइसकेको व्यक्ति बिचमा यस्तो यस्तो भयो भने मान्छेले नराम्रो गर्छ। अनि फेरि मान्छेहरूले चाहिँ नि त्यसरी मुछ्छन् क्या, तपाईँको त्यसरी मुछ्दाखेरि नराम्रो लाग्छ नि त। अब सँगै हिँडेको साथीले गल्ती काम गरेर त पनि त्यस्तै हो कि भनेर भन्नु त कस्तो चित्त दुख्छ नि सर, होइन र?
त्यो प्रसङ्गमा मात्रै तपाईँले निकाल्नु भयो,
त्यस्तो मैले त्यो मात्रै भनेको, त्यस्तो नहुँ भनेको, त्यस्तो हुनु हुँदैन है। धरानको जनताले मात्रै होइन, त्यस्तो नदाज्नु पनि, त्यस्तो गर्नु पनि हुँदैन।
त्यस्तो होइन पनि म भनिदिनु भयो तपाईँले,
र अर्को कुरा भनेको तपाईँको हर्क साम्पाङलाई बेलैमा चिन्नेले चिनिहाल्नुहोस्, भोलि पर्सि तपाईँको हुँदा राम्रो गर, पछि पश्चाताप नगर भन्छ क्या। हुँदाखेरि जे कुरो पनि राम्रो गर्नुहोस्, भोलि पर्सि सकिसकेपछि पछुताएर ए पुरपुरामा हात लगाएर यस्तो थियो राम्रो थियो हर्क साम्पाङ एकछिन गएर सघाएको भए पनि हुन्थ्यो भन्दै पिलपिल आँसु झारेर हुनेवाला केही पनि छैन। सकिन्छ काममा गएर समर्थन गर्ने, सकिँदैन समर्थन गर्ने, यति सकिँदै सकिँदैन भने पनि तपाईँको चाहिँ नि साइलेन्ट बसेर पनि चुपचाप बसेर पनि समर्थन गर्ने।
उहाँ हुँदै।
अब पार्टीको मान्छेहरू त विरोध गरि नै हाल्छन्, अब त्यो त नचाहँदा नचाहँदै पनि विरोध गर्नुभएको हो नि त उहाँहरूले। कतिलाई त म चाहिँ मेरो साथीको कुरा गरिदिउँ, मेरो साथी एमालेको मान्छेहरू हुन्छ कतिजना खुलेर आउनु चाहँदैनन् तर समर्थन गर्छन् क्या, किनभने बाहिर आउनै चाहँदैन, उसलाई कति रहर छ आउनु, आउँदैन क्या, किनभने भोलि परिवारले उसलाई त केही भन्छ कि कसो भन्छ कि मलाई फेरि अब यसो यसो भनेर उहाँले भित्री कुराहरू चाहिँ भित्रैदेखि छ नि त। तपाईँको पछाडि पर्दा पछाडि बसेर पनि सपोर्ट गर्न सकिन्छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङलाई जसले बुझेको छ नि, बुझ्नु भएको छैन नि, बुझेको छ भने जसले बुझ्नु भएको छैन नि उहाँले भित्री रूपले एकचोटि चिन्तन गर्नु सुत्ने बेलामा। अनि तपाईँले यो जुनीमा जिन्दगी बनाउनु भयो भने तपाईँलाई अहिले चाहिँ नि विश्वले तपाईँको त भोलि त कोट्याएर हेर्छन् क्या, कोकाबाट पानी ल्याएको श्रमदान गरेको कोट्याएर हेर्नुपर्छ। यो त तपाईँको त अब होला नहोला, मलाई लाग्छ यो पछि पछि श्रमदानको त फिल्म पनि बन्छ कि जस्तो लाग्छ मलाई, बनाउनु पनि पर्छ है। यो अहिले नबन्ला तर 50 वर्ष पछाडि त बनाउला, तर अहिले जुन हामीले यो बोल्छौँ यो काम गरेको जुन छ नि त्यो तपाईँको भोलिको दिनमा तपाईँलाई मलाई लाग्छ त्यो इतिहासले खोजी खोजी हेर्छ। यो तपाईँहरूको मिडिया अहिले हुन त तपाईँ हामी त मरि नै जान्छौँ सर, तपाईँहरूले खिचेको भिडियोहरू पनि भोलि पर्सि छोरा नातिहरूले पनातिहरूले गर्व गरोस् न हौ, मेरो बाबुबाजेहरूले यसरी गरेको रहेछन्, यति दुःख गरेको रहेछन्। म त्यो इतिहास हेरेर उहाँले पनि देशप्रतिको माया के हो, विकास कसरी गर्नुपर्छ, देशहरू कसरी देशको लागि युवाहरू चाहिँ कसरी लड्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो एकदम भित्रै गर्वको कुरा हो, अनि गर्नु पनि पर्छ, यो सिक्नुपर्छ है, यो सिक्नुपर्छ। ल सर अब त्यस्तै हो,
Thank you so much, धेरै धेरै धन्यवाद। झकेन्द्र सरसँग हामीले कुराकानी नै गर्नु पऱ्यो भने उहाँले सायद मलाई लाग्छ भन्छ नि उखानमा 7 दिन 7 रातै जान्छ जस्तो लाग्छ।
जान्छ सर जान्छ।
अझ उहाँले भनिराख्नु भएको छ मैले भन्नुपर्ने कुराहरू धेरै छन्, ती भन्नुपर्ने कुराहरू पछि भनौँला, समय छुट्टै समय लिएर भनौँला भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर
वडा नम्बर 20 को निकै जुझारु युवा हुनुहुन्छ हाम्रो झकेन्द्र सर। प्रत्येक धरानको अभियानमा जो मेयर साहबले गरेको होस्, अरू अन्य अभियानमा होस्, उहाँको सशक्त रूपमा चाहिँ उहाँको नैतिक भौतिक रूपमा छ भन्दाखेरि कुनै दुई मत छैन।
म हिँड्छु सर, म
दर्शक महानुभाव, धेरै धेरै धन्यवाद।
तपाईँलाई म भनिहालौँ, म काठमाडौँ हुँदाखेरि यहाँ श्रमदान गरेको तपाईँहरूको मिडियाबाट हेरेँ नि, मलाई मुटु त पोलिरहेको थियो क्या।
अन्तमा ओहो
अब कति बेला जाने, म तपाईँको श्रमदानमा नआइकन यहाँ लेउतीमा बगाएको थियो क्या, तपाईँले थाहा पाउनुभयो नि लेउती धरान धनकुटा कोशी राजमार्ग। तत्काल म हिजो आउने बित्तिकै तपाईँ अस्तिको दिन भएर हिजो म लेउती खोला पुगेर आएँ। म यो पूर्वको ठाउँहरूमा बाटो कसरी बन्दैछ, के के गर्दैछ, कता कता के के लाउँछ सबै हेर्छु। तपाईँको म हिजो मनले पोल्यो नि त, लेउतीमा राजमार्ग भत्कियो, कति मान्छेले लोकसेवाको चाहिँ पास गर्नु दिनु सकेन, जाँच दिनु सकेन भनेर चाहिँ त्यहाँ बाटोमा सिटी सफारी चढ्दाखेरि पनि सुने।
जाँदैन सकेन,
अनि काठमाडौँमा मुटु पोलिरहेको थियो। तपाईँको चाहिँ बेलुका प्लेन ढिलो उडा डिले भएर राति आएँ, भोलि बिहान उठेर तपाईँको तुरुन्तै म लेउतीमा गएर सबै कुरा हेरेपछि त्यहाँको चाहिँ बाटोहरू बनाउँदै रहेछ। यस्तो सर आफ्नो ठाउँमा मात्रै नभए अर्को ठाउँमा पनि गएर हेर्नुपर्छ नि, त्यहाँ मान्छेहरू कति बिजोग भएको छ, भएन भने सघाइदिनु पऱ्यो नि त।
पर्छ।
एक दिन सघाउँदा त केही बित्दैन। हुन त मान्छेले अब यो स्टन्टबाजीको कुरा भन्ला कि यो सहयोगको भावना, भित्रीको भावना भनेको स्टन्टबाजी होइन। स्टन्टबाजी त मेयर साहबले विश्लेषण गर्नुहुन्छ कि मैले भन्न खोजेको कहाँ आपत परेको छ, आफ्नो यो धरान मात्रै होइन क्या, जस्तै छिमेकी ठाउँमा पनि पऱ्यो भने जानुपर्छ भन्ने हो मेरो भावना। म त तपाईँको यो पूर्वको चाहिँ बाटो कहाँ कहाँ के के बनाउँछ कसरी बनाउँछ सबै हेरिसकेँ। अब म पश्चिमतर्फ जान लाग्दैछु। अब मेरो यो पानी परेन भने लगभग लगभग म पश्चिमतर्फ लागिहाल्ने मान्छे हो। पानी परेछ अब केही समयपछि म अब यो यता पूर्वदेखि पश्चिमतिर हानिन्छु होला। म यो बाटोघाटो हेर्ने नै मेरो ठुलो जिम्मेवारी पो भएछ त सर अहिले त।
चाहना छ, रहर छ होइन?
चाहना छ रहर भन्दा पनि सिक्नु पऱ्यो नि त केही कुरा, अनि धरानमा मात्रै गरेर भयो त।
भएन भएन।
त्यहाँको मान्छेहरूलाई पनि यसो जानेको कुरा भनिदिने, उनीहरूले जानेको कुरा ल्याउने। मान्छेले केही जान्नु छ भने त घरमा बसेर त जानिँदैन, हरेक कुराहरू जान्नको लागि तपाईँको चाहिँ बुझ्नु पऱ्यो। ठुलो मान्छेको पनि सिक्नु पऱ्यो, सानो मान्छेको पनि। म चाहिँ ठुलो मान्छे, अहिले मैले अब धरानको मान्छे, म मेरो हर्क साम्पाङले काम गरेको, तपाईँहरूले मैले भनेको मान्नुपर्छ भन्ने होइन। उहाँहरूले जानेको कुरा सिक्ने, मैले जानेको कुरा सिकाउने बराबर भयो भने चाहिँ तपाईँको राम्रो हुन्छ जस्तो लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल सर ल, अब कति मान्छेहरूलाई बोल्दाखेरि चित्त दुख्यो होला, मैले बोलेको बोलीले चाहिँ तुच्छ व्यवहारले चाहिँ तपाईँको चाहिँ मनमा चस्स पर होला, त्यस्तो नलिनु।
हस् हस् हस्।
यो मैले राम्रै कुराको लागि भने जे हुन्छ राम्रैको लागि हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूको कसैमा मनमुटमा पस्छ भने त्यो एउटा सुझावको लागि लिइदिनु होला।